पुलिस भाइहरू, म लड्न लागि के यो भिडबाट मलाई बचाउन, समाउन, तान न, बचाउन, बचाउ, बचाऊ। कस्तो सपना देखेँ मैले। साँच्चीकै मानि यस्तै भयो भने के गर्ने होला? त्यो शिशिरेको सत्यानाश पार्छु भन्दा आफ्नै सत्यानाश हुन्छ कि क्या हो? के गरौँ म, के गरौँ? हे भगवान। ओइ गङ्गे, कता हेरे कि कता? म त यता छु नि, म तेरो आत्मा बोलेको क्या, चिनिनस्? त होइन, त किन यसरी डराकी? हँ? पुलिस भन्न बित्तिकै तेरो किन साटो जान्छ? ए त फेरि आइस, मलाई त तेरो कुरै सुन्नु छैन। त आत्मा होस् कि जेसुकै होस्, जा त। गतिलो सल्लाह चाहिँ कहिले दिने होइन, खालि मान्छेलाई फसाउने र डुबाउने काम मात्रै गर्छे, त्यस्तै मात्रै सल्लाह दिन्छे। अनि तँ र म करे त एउटै लाग्छ कि मलाई। होइन, त किन आकी क्या? तेरो कुरा त म मरे पनि सुन्दिनँ, त जा क्या जा। ल हेर, आफ्नै आत्माको नि कुरा सुन्दिनस् त। अस्ति मैले तँलाई त्यो मुनियालाई सिद्धाइदे भनेको बेलामा तैँले सिद्धाइदे कि बे आज यो दिन नै आउँथेन नि। त्यो मक्करेले मुनियालाई पाउन शिशिरे र विनितेको के के भिडियो बनायो, त पनि त्यसकै लैलैमा लागेर के के गरिस्, त्यही भएर अहिले यो हालत भयो। होइन, त्यो पुलिस भनेपछि त चौपट्टै डराउँछस् के? किन भन त मलाई, भन त किन? तँलाई मैले सबै कुरा भन्नुपर्छ? त्यही माथि तँ मेरो आत्मा भएको भए तँलाई मेरो सबै कुरा थाहा हुँदैन थियो। खालि नचाहिने नचाहिने कुरा मात्रै सिकाउँछे। अस्ति न पनि मुनिलाई मार्दै भनेर जम्मै फसाकी। पक्कै पनि तँ त मेरो आत्मा होइनस् के, तँ त पापी आत्मा होस्। गङ्गे, अझै पनि के बिग्रेको छैन, यो सबै समस्याको जड नि त्यही मुने हो कि मुने। त्यही भएर मैले भनेको मान, त्यसलाई मार्दे। ल हेर, फेरि नचाहिँदो कुरा सिकाउन थाली। यसको त मलाई अनुहार पनि हेर्न मन लाग्दैन मलाई। त गइहाल, जा भने। यस्ताको कुरा सुन्नुभन्दा त बरु सुत्छु म। जे होस्, तेरो बुद्धि अलिअलि भए पनि आएछ है, ढिलै भए पनि। म त्यही जाँच्न आएको थिएँ। ल ल, सुत, राम्रोसँग सुत, म गएँ। होइन ओइ, तँ गइस् कि त्यही बसेर बकबक गरिरहेछस्? हँ? जेसुकै गर त, म चाहिँ सुतेँ है। अब सुत्न पनि नपर्ने, यसलाई त कस्ती रहेछ यो आइमाई त। आनन्दले नसुतेर कहीँ नभएको मेरै आत्मा आएर मलाई नै फसाउनु खोज्थ्यो अझ।